दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले हिजो साइबर ब्युरोको कार्यालयमा उपस्थित हुन पुगेका छन्। उनले बोलेको भनेर हिन्दी भाषा र अलिकति मिक्स अङ्ग्रेजी पनि मिसिएको बनाइएको छ र स्वर्णिम वाग्लेले कुनै एउटा भारतीय राजदूतावासको कर्मचारीसँग नेपाल अब हाम्रो कब्जामा जाँदैछ, चिन्ता नगर्नुहोस्, अब तपाईहरूले सोचे अनुसारको हुन्छ भन्ने खालका शब्दहरू उच्चारण गरेको देखाइएको छ। त्यो सुन्दैखेरि पनि फेक हो भन्ने कुरा त स्पष्ट छ, बुझ्नेले बुझिहाल्छ, तर त्यसलाई यति भाइरल बनाइयो, एकले सेयर गर्दै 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 स्वर्णिम वाग्ले एक नम्बरको भारतीय दलाल हो भन्ने पुष्टि गर्ने गरिकन त्यो भिडियोलाई भाइरल बनाइएको छ। दर्शकवृन्द, यसले गलत समाचार दिने भयो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र स्वयं उपसभापति स्वर्णिम वाग्लेप्रति पनि नकारात्मक प्रचारबाजी हुने भयो भन्ने निष्कर्षका साथ डाक्टर स्वर्णिम वाग्ले साइबर ब्युरोमा हिजो पुग्नुभयो र केही व्यक्तिहरूका विरुद्धमा पिटानी उजुरी पनि दिनुभएको छ उहाँले, जसले यो फेक भिडियो सुरुवात गरे र त्यसमा जोडिएर त्यसलाई प्रचार गर्नेमा, सेयर गर्नेमा जो व्यक्तिहरू जोडिएका छन् उनीहरूलाई पनि लक्षित गरेर साइबर ब्युरोमा उजुरी गरिएको छ। स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी गरिसकेर फर्केपछि सञ्चार माध्यमहरूसँग यसरी प्रस्तुत गर्नुभएको छ आफ्ना भनाइहरू।
कर देंगे भनेर हिन्दीमा बोल्यो, यस्तो उस्तो भनेर कसरी हुन्छ लान्छना लगाउन सकिन्छ कि भनेर चाहिँ यो अहिले व्यापक भइरहेछ। अब हिलो छ्याप्दिहालौँ, यसो 5-10% मात्रै पत्यायो भने पनि क्षति त भयो भनेर चाहिँ एउटा डिप फेक भिडियो चाहिँ यिनीहरूले पहिला यसलाई उडाइन्थ्यो। यो राजनीतिक सामान्य हत्कण्ड नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै पनि, तर यो स्केल यसरी गरियो कि सङ्गठित रूपमा कि यसलाई अहिले चाहिँ अब कानुनी उपचार हामी खोज्नै पर्छ भन्ने निष्कर्षमा आएका।
त दर्शकवृन्द, यो मैले हिजो पनि चर्चा गरेको थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई सानो पनि गल्ती गर्ने छुट छैन, किनभने उनीहरूको शरीरमा जुम्रा कोट्याउन खोजिरहेका छन्। यस्तो किन भइरहेको छ भन्ने मुख्य कुरा हो। यस्तो हुनु स्वाभाविक हो, राम्रो पनि हो, अति राम्रो हो यस्तो हुनु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर चुनौतीको रूपमा खडा भइरहेको छ पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूका लागि। प्रतिरक्षात्मक अवस्थामा पुगिरहेका छन् नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र समेत अहिलेका जल्दा बल्दा तीनवटा राजनीतिक शक्ति भनेका यिनै हुन्। यिनीहरूकै जनाधार अलि राम्रो छ देशव्यापी रूपमा, तर यिनीहरू नै अहिले यति प्रतिरक्षात्मक बनेका छन् कि यी तीनवटै पार्टीका नेता कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा धमाधम प्रवेश गरिरहेका छन्। प्रत्येक जिल्लाहरूमा यो लहर चलिरहेको छ, एकजना दुईजना मात्रै होइन, समूहगत रूपमै प्रवेशको लहर चलिरहेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्ध्याउने, कसरी यो पार्टीको विरुद्धमा जनमानसमा भ्रम सिर्जना गराउने, यो पार्टी खराब पार्टी हो, यो पार्टीका नेताहरू खराब छन् भन्ने सन्देश आम नेपाली जनमानसमा कसरी पुर्याउने, यो प्रयासमा, यो कसरतमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जोरदार ढङ्गले लागिरहेका छन्। अहिले सत्ता सहयात्री राजनीतिक दलको रूपमा पनि यिनीहरू नै रहेका छन्। त यो कार्यमा नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू त्यति सक्रिय भएको चाहिँ पाइँदैन। दर्शकवृन्द, अहिले रवि लामिछानेलाई जेलमा राखिएको छ, तर रवि लामिछानेलाई जेलमा पुर्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, अस्तित्व रक्षाको सङ्कटमा पुग्छ त्यो पार्टी। रवि लामिछानेकै कारणले बनेको पार्टी हो, रवि लामिछानेले नै निर्माण गरेको पार्टी हो। त्यसकारण रवि लामिछानेलाई एउटा ठग, भ्रष्टाचारी, लुटेरा, योभन्दा बदमास मान्छे नेपाली समाजमा छैन भन्ने सन्देश प्रवाह गर्ने गरिकन यिनीहरूले सहकारी ठगको ट्याग लगाएर जेल पुर्याउने काममा सफलता त हासिल गरे, तर नेपाली जनमानसमा रवि लामिछाने सहकारीको ठग होइन भन्ने कुरा स्थापित भइसक्यो। फेरि यसले गर्दा रवि लामिछानेलाई जेलमा पुर्याउनु नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि झनै प्रत्युत्पादक बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लोकप्रियता यस्तो बढेर गयो, यो पार्टी सङ्गठन विस्तार पनि यति जोरदार ढङ्गले अगाडि बढ्यो कि यसलाई रोक्ने कसरी? अब यसलाई रोक्नको निम्ति रवि लामिछाने मात्रै निशानामा भएर भएन। अब त्यसपछि डिपी अर्याललाई निशाना बनाइयो। डिपी अर्याललाई निशाना बनाउँदा पनि डिपी अर्याललाई तान्नै सक्ने आधार छैन। डिपी अर्याललाई जुन एउटा भिजिट भिसा प्रकरणमा एउटा ट्राभल एजेन्सी सञ्चालन गरेको कारणले गर्दा त्यो ट्राभल एजेन्सीको स्वामित्व मेरै हो, त्यो ट्राभल एजेन्सीबाट केही गल्ती कमजोरी काम भएका छन् भने म त्यसको जिम्मेवारी लिन तयार छु भनेर डिपी अर्यालले संसदमै बोलिदिएपछि आरोप लगाउनेहरूका मुखमा बुझो लागे। आरोप लगाउनेमा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा पहिलो पंक्तिमा उभिनु भएको थियो। एउटा कुनै सांसदले नै सञ्चालन गरेको एउटा ट्राभल एजेन्सी छ रे, त्यो ट्राभल एजेन्सीबाट भिजिट भिसाका नाममा धेरै मानव तस्करी भएको छ रे भनेर डिपी अर्यालको नाम नलिएर उनले बोलेका रहेछन् संसदमा एउटा ट्राभल एजेन्सीको नाम लिएर। लगत्तै डिपी अर्यालले त्यो ट्राभल एजेन्सी मेरो हो, मेरो स्वामित्वको हो, मैले त्यो मात्र होइन अरू धेरै व्यवसायहरू गरिरहेको छु, मेरो रोजीरोटीको लागि मैले धेरै व्यवसायमा क्रियाशीलता देखाउनु परेको छ, त्यसकारण मैले सञ्चालन गरेका जति पनि व्यवसायहरू छन् ती व्यवसायहरूबाट कुनै केही गैर कानुनी कामहरू भएका छन् भने त्यसको जिम्मेवारी लिन म तयार छु भनेर डिपी अर्यालले संसदमै बोलिदिएपछि आरोप लगाउनेको मुखमा पट्टी लाग्यो चुपचाप। त्यसपछि त्यो प्रकरण अगाडि बढेन। त्यो पनि कुन अवस्थामा लागेको थियो भनेपछि गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा सेटिङ गरेर लामो समयदेखि मानव तस्करी गर्दै प्रत्येक दिन गृह मन्त्रालयमा 50 लाखसम्मको रकम असुली गरेको भनेर उजुरी आइसक्यो। अख्तियारमा छानबिन पनि हुन थालिसक्यो र त्यसमा गृहमन्त्रीको अलि अप्रत्याशित चलखेल देखा पर्न थाल्यो। अख्तियारका डिआइजीको सरुवादेखि लिएर अध्यागमन विभागका सहसचिव स्तरका कर्मचारीको सरुवादेखि लिएर यी गतिविधिहरूमा गृहमन्त्री रमेश लेखकको क्रियाशीलता देखिएपछि उहाँलाई छानबिनको दायरामा तानौ, संसदीय छानबिन समिति बनाऊ, उहाँलाई गृहमन्त्रीको जिम्मेवारीबाट बाहिर गरौँ भनेर जसै राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक अवरोध गर्ने क्रम सुरु गर्यो अथवा बहिष्कार गर्ने क्रम सुरु गर्यो, त्यसपछि डिपी अर्यालमाथि प्रश्न उठेको थियो। त डिपी अर्यालले जवाब दिएपछि त्यो प्रश्न साम्य भयो। डिपी अर्याललाई पनि बदनाम गर्न सकिएन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई के गर्ने त, कसरी बदनाम गर्ने? त्यसपछि उपसभामुख इन्दिरा राणा निशानामा पर्नुभयो। फेरि त्यो गत वर्ष निकै चर्चामा आएको थियो, उहाँले एउटा पत्र लेखेर ठिक्क पार्नु भएको रहेछ, अमेरिकामा जानको लागि केही युवाहरूलाई अन्तर्वार्ताको मिति अगाडि सारिदिन सकिन्छ कि भनेर पत्र लेखेर ठिक्क पार्नु भएको रहेछ। तर त्यो पत्र जसको नाममा लेखिएको थियो त्यो पत्र त्यो ठाउँमा नपठाएर आफ्नै टेबलको घर्रामा राखिएको अवस्था थियो। त्यो कतैबाट बाहिर निस्कियो त्यो पत्र। त्यो बाहिर निस्किएपछि त्यही पत्रलाई आधार बनाएर इन्दिरा राणालाई निशाना बनाइयो। फेरि इन्दिरा राणाका विरुद्धमा महाभियोग लगाउने, इन्दिरा राणालाई अविश्वासको प्रस्ताव राख्ने, इन्दिरा राणालाई त्यसपछि अर्कोतिरबाट बाल बच्चा बेचबिखनको आरोपमा भए पनि तान्ने, सिआइबीले अनुसन्धानै सुरु गरिसक्यो। यावत प्रचारबाजीहरू यसरी भए कि मानव इन्दिरा राणा यो देशको बालबच्चा बेचबिखन गर्ने एक नम्बरकी मानव तस्कर हुन्, अर्को कुरा युवाहरूलाई विदेशतिर पठाउने नम्बरी मानव तस्कर हुन् भन्ने भाष्य स्थापित गर्ने प्रयास गरियो। तर त्यो भाष्य पनि काम लागेन, स्थापित हुने यो आरोप थिएन। इन्दिरा राणा विदेशतिर विभिन्न कामहरूमा आफ्नै कामबाट, उहाँका व्यक्तिगत कामहरूबाट विभिन्न ठाउँमा पुरस्कृत हुँदै आइरहेका दृष्टान्तहरू छन् हाम्रा अगाडि। यसपटक पनि अमेरिका भिजिटमा रहेको बेलामा उहाँ सम्मानित हुनुभएको छ एउटा कार्यक्रममा। अमेरिकामा सम्मानित हुँदै गर्दा यता हाम्रो नेपालका नेपाली काङ्ग्रेस, नेकपा एमालेका सांसदहरूले संसदभित्र उनै इन्दिरा राणालाई एउटा गौरवको प्रतीकको रूपमा स्वीकार गर्नुपर्ने महिला नेत्री, आदिवासी जनजातिबाट उठेकी नेत्री अनि सामाजिक सेवामा अत्यन्त राम्रो चर्चा कमाएकी नेत्री, यस्तो नेत्रीलाई अपमानित गर्ने र मानव तस्करसम्मको आरोप लगाउने दुष्प्रयास गरियो। त दुष्प्रयासै हो, त्यहाँ पनि कुनै सफलता हासिल भएन यिनीहरूलाई। सफलता हासिल हुने काममा छँदै छैनन् यिनीहरू। अब त्यसपछि इन्दिरा राणा विरुद्धको क्रियाशीलता पनि अहिले चुपचाप छन् यिनीहरू, अहिले शान्त भइरहेका छन्। अब यही बीचमा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को चुनाव प्रक्रियामा सहभागी हुने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले बडा अनौठो ढङ्गले नयाँ लोकतान्त्रिक अभ्यासबाट उम्मेदवार चयन गर्ने काम गर्यो। सम्बन्धित निर्वाचन क्षेत्रका पार्टीका कार्यकर्ताहरूबाट मतदान गराएर जो उम्मेदवारको निम्ति प्रत्याशी हुने पात्रहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्, नेताहरू छन्, उनीहरूमध्ये जसले बढी मत प्राप्त गर्छ उसैलाई उम्मेदवार भनेर घोषित गर्ने नीति अवलम्बन गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो नीतिको प्रशंसा अरू सबै राजनीतिक पार्टीहरूबाट भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त त्यही नीति नै अवलम्बन गरिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त्यो नीतिको जमेर प्रशंसा गर्नुभएको छ। तथापि रवि लामिछानेलाई जेल पठाउनुमा उहाँले ठुलो युद्ध जिते जस्तो महसुस गरिराख्नु भएको छ, तर उहाँ आफै प्रतिरक्षात्मक बन्नु भएको छ। बाहिर निस्किन नबन्ने अवस्था उहाँको लागि विकसित भइरहेको छ। जे गर्नै नहुने काम थियो त्यो काम गगन थापाजीले गर्नुभयो, जसको प्रतिफल उहाँले भोग्दै हुनुहुन्छ। अझ क्रमिक रूपमा आउँदा दिनहरूमा रवि लामिछाने विरुद्धको यो राजनीतिक प्रतिशोधमा गगन थापा जति नाङ्गिएर अरू कोही पात्र मैदानमा उत्रिएको पाइएन। भलै सरकारले अहिले प्रतिशोध लियो, सरकारले मुद्दा चलायो, तर यो मुद्दा चलाउनुमा, संसदीय छानबिन समिति गठन गर्नुमा, संसदीय छानबिन समितिले सहकारी ठगी नदेख्दा नदेख्दै पनि रवि लामिछानेका विरुद्धमा मुद्दा चलाउन दबाब सिर्जना गर्ने क्रममा रवि लामिछानेलाई जेल पुर्याउने काममा गगन थापाको निर्णायक भूमिका छ, सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। यसको प्रतिफल त गगन थापाले नराम्रोसँग भोग्नुहुनेछ। आउँदा दिनमा यो देख्न पाइएला। दर्शकवृन्द, पटक पटक खबरदारी गरिरहेको छु मैले। गगन थापा जस्तो व्यक्तिलाई आजै पनि पत्रकारहरूलाई देख्दा बित्तिकै भाग्नुपर्ने अवस्था भइरहेको छ। पत्रकारहरूले प्रश्न सोधेपछि यही प्रश्न सोध्छन्, रवि लामिछानेका विरुद्धमा तपाईँले संसदमा देखाएको सहकारी ठगी गरेको प्रमाण खोइ त, किन देखाउनुहुन्न तपाईँले भने भन्दाखेरि अदालती प्रक्रियामा गइसकेको छ मुद्दा, अदालती प्रक्रियामा गइसकेको मुद्दा बारेमा म टिप्पणी गर्न चाहन्न। जहाँ पनि यही जवाब छ उहाँको। तर 5वटा जिल्ला अदालतमा मुद्दा चलिरहेका छन् र अरू 3वटा उच्च अदालतमा पनि मुद्दा चलेका छन्। संसदीय छानबिन समितिमा पनि व्यापक छानबिन गरियो, त्यो प्रमाण कहाँ छ त? गगन थापाजीले संसदमा हल्लाएको रवि लामिछाने विरुद्धको सूर्यदर्शन सहकारीको 1 करोड कर्जा लिएको तमसुक र सुप्रिम सहकारीमा 1 अरब पाउँ भनेर रवि लामिछानेले माग फारम भरेको र दस्तखत गरेको कागज, यही दुईटा कागज होइन गगन थापाजीले संसदमा हल्लाएको। त्यो कागजहरू कहाँ गए त? कुन अदालतमा पेश भएका छन्? कि सभामुखको टेबलमा पेश भएको छ, जुन कारणले गर्दा रवि लामिछानेको सांसद पदै निलम्बनमा पारिएको छ? यी सबै गतिविधिहरूमा गगन थापाजी नाङ्गिनु भएको छ, सर्वाङ्ग निर्वस्त्र हुनुभएको छ उहाँ। उहाँलाई थोरै पनि चेतनाको जागरण हुने हो भने आफ्ना कुकर्महरू, आफ्ना दुष्कर्महरू, आफ्ना गल्तीहरू, आफ्ना अलोकतान्त्रिक क्रियाकलापहरू, आफ्ना अराजनैतिक क्रियाकलापहरू र नेपाली काङ्ग्रेसको राजनीतिक आदर्शको निम्ति पटक्कै पनि नसुहाउने अराजनीतिक काम हो यो। यस्तो कामप्रति उहाँले प्रायश्चित्त गर्नुपर्ने हो, उहाँले माफी माग्नुपर्ने हो र यो गल्तीलाई गम्भीरतापूर्वक उहाँले सच्याउनु पर्ने हो, सुधार्नु पर्ने हो। तर यसतर्फ पटक्कै पनि उहाँलाई थोरै पनि चेतना छैन, थोरै पनि स्वीकारोक्ति छैन। अहिले पनि अझ जमेर भन्दै हुनुहुन्छ उहाँले कि मैले जे गरेको छु ठिक गरेको छु। खोइ त त्यो प्रमाण भन्ने कुरो सबभन्दा मुख्य कुरा। गगन थापाजीले यदि ठिक गर्नुभएको छ भने उहाँले संसदमा हल्लाएको प्रमाण खोइ त? आज गाउँ गाउँका बच्चाहरूले सोध्न थाले गगन थापाले हल्लाएको त्यो प्रमाण खोइ, त्यो चिरकटो खोइ। वृद्ध वृद्धाहरूले सोधिरहेका छन्, युट्युबमा आजभोलि भाइरल छ, गगन थापालाई अति नराम्रो गरी चोरसम्मका गाली गलौजका शब्दहरू समेत प्रयोग गरेर वृद्ध वृद्धाहरूले समेत त्यो गगने चोरले देखाएको प्रमाण खै, किन देखाउँदैन त्यो प्रमाण? त्यही चोरले पठाएको रवि लामिछानेलाई जेलमा। यस्ता खालका आरोपहरू लागिरहेका छन्। दुःख लाग्छ, एउटा नेपाली युवा जगतमा लोकप्रिय बनिरहेको व्यक्तित्व, नेपालका नागरिकहरूले आशा गरिरहेको व्यक्तित्व, नेपाली काङ्ग्रेसको नेतृत्वमा उदाउँदै गरेको व्यक्तित्व, नेपालकै बागडोर सम्हाल्ला कि यो देशकै प्रधानमन्त्री पनि बन्न सक्ला कि भनेर नेपाली जनताले आशा गरेको व्यक्तित्व यसरी पतनोन्मुखी बाटोतर्फ यसरी धराशायी बनेर जाला एउटा कुनै राजनीतिक पार्टीको सभापति विरुद्धको प्रतिशोधको कारणले कसले चिताएको थियो र यो कसले कल्पना गरेको थियो? यस्तो दुर्घटना पनि हुँदो रहेछ। मलाई यो विश्व राजनीतिमै कुनै देशको इतिहास मैले यस्तो देखेको छैन। कुनै एउटा राजनीतिक पार्टीको विरुद्धमा राजनीतिक प्रतिशोध गर्ने क्रममा एउटा अर्को पार्टीको सत्तासीन पार्टीको शीर्षस्थ नेता यसरी धराशायी बन्दै गरेको इतिहास मैले पढेको छैन। र लोकप्रियताको शिखर चुमिरहेको नेता फेरि धराशायी भइरहेको छ। यो दुखद पक्ष हो। कि त गगन थापाजीले देखाउनु पर्छ प्रमाण, गगन थापाजीले त्यो प्रमाण भनेर चिरकटो जो हल्लाउनु भएको थियो संसदमा, त्यो बेला रवि लामिछानेले संसदमै र पार्टी कार्यालयबाट र अन्य विभिन्न कार्यक्रमहरूमा पनि गगन थापाजी वा जो कसैले पनि मैले सहकारीबाट कतैबाट पनि रकम बुझिलिएको, सहकारीको रकम अपचलन गरेको प्रमाण कसैले देखाइदियो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर बोल्नु भएको भिडियो अहिले पनि भाइरल छ। गगन थापाजीले चुनौती दिनुभयो, म राजनीतिबाट सन्यास लिनेछु भन्नुभएको थियो। त रवि लामिछानेजीले पनि त्यही भन्नुभयो, यदि प्रमाण देखाउन नसकेको खण्डमा सन्यास लिन तयार हो भनेर संसदमै बोल्नु भएको थियो। दोहोरी चलेको जस्तो भइरहेको थियो उहाँहरूको बिचमा। खोइ त त्यो प्रमाण, त्यो प्रमाण देखाउन नसक्ने हो भनेदेखि त गगन थापाजीले राजनीतिबाट सन्यास लिनुपर्ने परिस्थिति विकास भएको होइन र? भयो नि त। त्यसले गर्दा यो गम्भीर कुरा हो। राजनीतिमा अरू सबै पार्टीका नेताहरूले जस्तो सुकै गल्ती कमजोरी गरे पनि उनीहरूलाई छुट, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई मात्र छुट नभएको हो। परिस्थितिले त यही देखाइरहेको छ। साना साना घटनाहरू कोट्याउने काम गरिरहेको छ। अहिले रूपन्देही 3 को उम्मेदवार चयन भइसकेपछि डाक्टर लेखजङ थापाका विरुद्धमा तथा नाम प्रचारबाजीहरू भइरहेका छन्। दुईटी स्वास्नीको पोइ, दुईटा बिहा गरेको रहेछ। अब गगन थापाजीकै बारेमा पनि चर्चा गरौँ भने उहाँका बेलायततिरका घटनाहरू पनि छन्। अहिले अपमानित हुने किसिमबाट उहाँको बारेमा चर्चा नगरौँ। बेलायततिर पनि कुनै एकजना महिलासँग उहाँको गहिरो प्रेम चलेको थियो। एक किसिमबाट लिभिङ टुगेदरको अवस्थामा पनि उहाँहरू हुनुहुन्थ्यो, त्यो जानकारी नभएको होइन। त त्यतातिर बिहा गर्नु परेन, उहाँले सम्बन्ध त स्थापित गर्नुभयो नि। त्यसै गरी मैले हिजो चर्चा गरेको छु पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बारेमा। बालकृष्ण खाँडजीले दुईटा बिहा गर्नु भएकै हो। अहिले कि मन्जु खाँड दोस्रो पत्नी हुनुहुन्छ बालकृष्ण खाँडको, कान्छी पत्नी हुनुहुन्छ। अरू धेरै नेताहरूको नाम लिन सकिन्छ। अरू केही नेताहरू बहुत चर्चित हुनुहुन्छ, बलात्कार काण्डमा चर्चित हुनुहुन्छ, कोही पति कायम गरी पाऊँ भनेर पार्टी कार्यालयमा उजुरी परेका नेताहरू पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा पनि त्यस्ता उजुरी परेका नेताहरू हुनुहुन्छ। नेकपा एमाले पार्टी कार्यालयमा पनि त्यस्ता उजुरी परेका नेताहरू हुनुहुन्छ। यस्ता घटनाहरू धेरैजनाका जीवनमा भएका छन्। तर डाक्टर लेखजङ थापाले प्रष्ट रूपमा परिस्थितिले मलाई दुईटा बिहे गर्न बाध्य बनाएको र दुईटा बिहे गरे पनि मैले कानुनी रूपमा एउटा मात्रै बिहेलाई कायम राखेको छु, एउटा बिहेसँग मैले पारपाचुके गरिसकेको छु। पारपाचुके गरेको भए पनि एउटा छोराको जाय जन्म भएको छ, त्यो छोराको कारणले गर्दा मैले सम्बन्धमा दूरी बढाएको छैन। छोराको आमा भएको कारणले गर्दा पनि मैले मित्रवत व्यवहार गरिरहेको छु, मानवीय व्यवहार गरिरहेको छु। एक्लो हुनुपर्ने परिस्थितिबाट उनलाई सामना गर्न नपरोस् भनेर मैले छोराको अनुरोधलाई, छोराको चाहनालाई, छोरो पनि बेसहारा नहोस्, छोराकी आमाले पनि म बेसहारा छु भन्ने परिस्थितिको सामना गर्न नपरोस् भन्ने सोचेर मैले मानवीय व्यवहार गरिरहेको छु। खुला किताब सरह डाक्टर लेखजङ थापाले आफूलाई प्रस्तुत गर्नुभएको छ र साथै लामो फेसबुक स्ट्याटस राख्नु भएको छ। त्यो स्ट्याटस मैले पढेरै सुनाएको थिएँ हिजो। उहाँले एउटा न्युरो अस्पतालै सञ्चालन गरिरहेको व्यक्ति, 14 वर्षदेखि चिकित्सक पेसामा लागेको व्यक्ति, त्यो रूपन्देहीको 3 नम्बर निर्वाचन क्षेत्रमा लेखजङ थापाले गरेको समाज सेवाको कार्यबाटै प्रभावित भएर त्यो क्षेत्रमा अत्यन्त लोकप्रिय भएका व्यक्ति हुन् डाक्टर लेखजङ थापा, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिने लगभग तय भइसकेको छ। उनको विरुद्ध केही नपाएर यो जुम्रो कोट्याउने काम भइरहेको छ। यो नेपाली काङ्ग्रेस, नेकपा एमाले जो जसले यस्ता खालका जुम्रा कोट्याउने काम गर्दछन् उनीहरूलाई कुनै फाइदा हुनेवाला छैन। यस्ता प्रचारहरू गर्ने क्रममा स्वर्णिम वाग्ले अहिले गम्भीर निशानामा पारिनु भएको छ। फेक भिडियो बनाउँदै स्वर्णिम वाग्लेले बोलेको भन्दै स्वर्णिम वाग्लेलाई कहिले भारत परस्त बनाउन खोज्ने, कहिले अमेरिका परस्त बनाउन खोज्ने, कहिले अरू विदेशी दलालै हो विदेशीहरूको भन्ने भाष्य स्थापित गराउन खोज्ने प्रयासहरू भइरहेका छन्। यस्ता प्रयासहरूलाई पछाडि धकेल्नको निम्ति स्वर्णिम वाग्लेले साइबर ब्युरोलाई गुहार्नु भएको छ र साइबर ब्युरोले पनि यो उजुरीको निम्ति धन्यवाद दिएको छ। साइबर ब्युरोले यस्ता खालका जो नक्कली फेक भिडियोहरू बनाएर विभिन्न व्यक्तिहरूको जो विरुद्धमा दुष्प्रचार गर्ने जो गतिविधिहरू भइरहेका छन्, यस्ता गतिविधिहरूलाई निरुत्साहित गराउन जरुरी छ। साइबर ब्युरोले यसमा पक्कै पनि चासो देखाउला सफलता होला भनेर आशा गर्न सकौँ र यस्ता खालका जो फेक भिडियो बनाएर प्रचार गर्ने अथवा फेक समाचार बनाएर प्रचार प्रसार गर्ने व्यक्तिहरू पनि निरुत्साहित होलान् भनेर आशा गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।